फाइनली साथीहरू गुड मर्निङ, के छ हाल खबर, सन्चै हुनुहुन्छ? फेरि पनि तपाईँहरूलाई चाहिँ हाम्रो च्यानलमा चाहिँ स्वागत छ। आज चाहिँ हामी भ्लग बनाउँदैछौँ। आजको भ्लगमा के छ भन्दाखेरि गाडी एउटा, ड्राइभर चारवटा, मतलब मान्छे चारवटा। अक्सिजनको कमाल।
पैसाको गर्मी हेर त, पैसाको गर्मी क्या, अक्सिजन हामीलाई लाग्छ र छैन अक्सिजन। पैसाको गर्मी के।
पैसाले अक्सिजन सप्लाई गर्लाको भन्दैन।
अहिले चाहिँ
17 नम्बरको पाना
ए यहाँ के बिग्रिएको छ यार, यो यस्तरी
17 नम्बरको पाना छैन र यो यही हो।
चाहिँ होलो भएको रहेछ। छ नि, अँ
बिक्री भएका भयङ्कर हेर्दाखेरि त लाग्दैन 17 नम्बरको होला। 17 19 हो के हो यार, 16 18।
चलो। चलो गुड मर्निङ गाइज, के छ हालखबर, सन्चै हुनुहुन्छ? फेरि पनि तपाईँहरूलाई चाहिँ हाम्रो च्यानलमा चाहिँ स्वागत छ। मेरो कपाल त एउटा दाहिनेतिर भने एउटा दाब्रेतिर पो गइरहेको रहेछ। हेर्न सक्नुहुन्छ गाडीको भिड। यो चाहिँ मेरो गाडी, यो पनि मेरै गाडी भन्नुपर्छ, उताको गाडीलाई पनि मेरै गाडी भन्नुपर्छ। सचिन भाइ आएनन्,
किन अहिले जाने?
छोड फाल्दा हिँड्दै गरे यार भन्नु त। फाइनली अब चाहिँ भाइले चाहिँ यो गाडी लगेर गइरहेछन् भने मैले चाहिँ पछाडिको गाडी, हाम्रो तिन ठो गाडी छ।
हाम्रो टिम छ गाडी गरे है।
चापी चापी
हेरेम दाइको छोड्ल त्यो चाबी।
हो
यो
यो नि, अर्को क्या,
अर्को कहाँदेखि ल्याएर मैले
अर्को समाज भन्छ त,
यही त के
मलाई थाहा छ त्यसो।
ब्यागमा होला यार, मेरो एयरपोर्ट हेर होला त त्यसमा।
ए चेन लगाइदेऊ, चेन। बापरे स्टेरिङ यति भारी छ नि, बापरे के भन्नु भाइ। स्टेरिङ काटा त कति भारी छ, ट्राई त करो। हाँ काटा त नि, उता भाइ काट त, सिधा गराउ त, सिधा गराउ फेरि। स्टेरिङ चाहिँ बहुत भारी भएको छ। फाइनली साथीहरू हामी चाहिँ अहिले कन्डोलिया टेकादेखि अगाडिको जङ्गलमा गइरहेको छौँ। ओहो स्टेरिङ यति कडा भएको छ यो गाडीको, कडा मात्रै भएको भए चाहिँ त्यति केही समस्या हुने थिएन साथीहरू। कडाको साथसाथमा चाहिँ यो जुन दाहिनेतिर दाब्रेतिर हामीले काट्यौँ भने दाब्रे दाहिनेतिर पनि आफै लग्नु परिरहेको छ, त्यो कारणले चाहिँ अलिक गाह्रो भइरहेछ। ओहो पहिला चाहिँ यो गाडीको काम गराउनु पर्छ जस्तो छ। फाइनली हामी चाहिँ क्रेसरमा पुगिसक्यौँ। मसिनहरू सबै उम्मिएको छ। ओहो।
कतिखेर लोड हुने हो थाहै छैन, कोही पनि छैन यहाँ क्रेसरमा। त्यही राखिदेऊ तपाईँ, भरियो। ल ल ल, म आउँछु है, गाडी भरियो। सो फाइनली भरेर चाहिँ हामी निस्किसक्यौँ। मौसम त आज भोलि त हरियाली त एकदम साउनको महिनै हो होइन, यो साउनको महिनामा त एकदम बब्बाल भएको हुन्छ होइन हरियालीको टक्क यसरी। अब चाहिँ हामी यहाँदेखि सिधै उकालो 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 चढिरहेको छौँ। पछाडि चाहिँ डस्ट भनेको डस्ट चाहिँ एकदम गरुङ्गो हुन्छ, गरुङ्गोको कारणले हामी चाहिँ उकालोमा गइरहेको छौँ। यहाँनिर चाहिँ बाटो एकदमै साँघुरो थियो, अहिले त बाटो राम्रो बनिहाल्यो। ओ my God, गल्ला गोदाम लिएर गल्ला लिएर हामी चाहिँ पुगिसक्यौँ अद्वानी। जङ्गल जङ्गलका सफर, जङ्गल जङ्गलका सफर। सो फाइनली हामी चाहिँ पुगिसक्यौँ टेकाको जङ्गल। यहाँ चाहिँ काफल चाहिँ एकदमै धेरै फल्छ यहाँ चाहिँ, यो जङ्गलमा चाहिँ। चिसो मौसम, अहिले समय भइरहेको छ 11 बज्यो। फाइनल साथीहरू म चाहिँ पौडी पुगिसकेँ। यहाँदेखि चाहिँ सायद बिचमा चाहिँ जान दिँदैनन् होला, किनभने चाहिँ आज चुनाव भइरहेको छ। चुनावले गर्दा चाहिँ आज चुनावको भइसक्यो, त्यसको चाहिँ गणना भइरहेको छ, गिन्ती भइरहेको छ। त्यो कारणले चाहिँ त्यो बाटो जान दिँदैनन् होला। यहाँबाट चाहिँ सिधै बुवाखाल जानुपर्छ होला। ए बुवाखालको लाग्न लाग्यौँ, बुवाखालतिर। कति लामो घुम्नु पर्यो, 5-6 किलोमिटर यो छ, फेरि 4-5 किलोमिटर फेरि यता छ, 9-10 किलोमिटर, करिबन करिबन 9-10 किलोमिटर चाहिँ त्यत्तिकै फाल्तु घुम्नु पर्यो आज चाहिँ। यहाँ चाहिँ टायर बनाउँदै, यो टायर फेरि रबर चढ्न दिने, यसमा अर्को चाहिँ टायर चढेर आएछ, यो पनि मर्काएर आएछ यसले। यो चाहिँ निखिल हो, यो निखिल
त्यो रिसियो कि आउँछ अगाडिवाला रिसियो कि त्यो पछाडिवाला हो त्यो त्यसको साथी।
को यो टायर चाहिँ रबर चढाएको, यसको जोडा आउँछ टक्क, त्यसलाई चाहिँ स्टपनी बनाउँछौँ साथीहरू। यो जोडालाई यहाँ हाल्छौँ, उसको पछि 6 महिनाको लागि ढुक्कै कान्छा खुस हुन्छ।
अनि म ढुक्कै
यो ढुक्कै हुन्छ।
ढुक्कै गरेँ है।
यो मेरो ड्राइभर हो, ड्राइभर।
ड्राइभर।
खै मलाई चाय, बाप्रे, अब चाहिँ चाय पिउँ। यहाँबाट थोरै तल गएर फेरि हल्का वेल्डिङ गराउनु छ उसमा, बाँकी उसमा त गराउँदै गरौँला। ल गाडीहरू त मजाले आइरहेछ नि, हो नि। डबल स्टपनी छ साथीहरू मसँग। साथीहरू मौसम भइसक्यो एकदम पानी पर्न लागेको जस्तो पुरा मौसम बसमा नि।
बसमा बसमा झ्याउ हुन्छ यहाँ त के।